यसरी पार्टी कार्यालय फेरि पुनः सञ्चालन गरिरहनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
यो त एकदमै खुसीको कुरा हो आज, किनभने आज 27 तारिकको दिन अघि जुन प्रकारले हामीले यो पार्टी अफिसबाट धेरैभन्दा धेरै अघिका दिनहरूमा पार्टीगत दृष्टिकोणमा काम गर्न सक्षम भएका थियौँ। धेरै मानिसहरूको सेवा गर्न यो पार्टीले गोर्खा जनमुक्ति मोर्चाले जब 2007 देखिको यता जुन प्रकारले काम गरे आफ्नो जाति अस्मिता माटोको निम्ति, त्यो विषयमा त हामीले काम गरेर अगाडि लग्यौँ नै, तर जुन प्रकारले एउटा मान्छेको सेवा गर्ने, गाउँघरको उन्नति गर्ने विषयहरूमा हरेक कुरोहरूमा यो पार्टी अफिसले जन्माएको यी चिजहरू अघि यसमा असाध्यै प्रकारले हामीले काम गर्न सक्षम भएका छौँ र आज एकदमै हामीलाई खुसी लागेको छ, किनभने धेरै समय पश्चात यो 4 वर्षको अन्तराल पश्चात हामीले आजदेखि उता चाहिँ फुल फ्लेजेड यो अफिसलाई सञ्चालन गर्नको लागि आज मिति तय गरेर आज यो एउटा प्रोग्राम बनाएका हौँ। र एकदमै हजुरको च्यानलहरूलाई जसले आज यो दृश्यहरू अघि ब्रोडकास्ट गर्नमा तपाईँहरू आउनुभएका छन्, हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन प्रकारको एउटा यो गरिमाई यो अफिसको एउटा विषयलाई तपाईँहरूले एउटा मानिसको हरेक कुराहरूमा क्षेत्र क्षेत्रमा तपाईँले पुर्याइदिनु हुनुको लागि आज आउनुभएको छ, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, यो केही दिन अघि मात्र है गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट जुन पार्टी त्याग गरेर झन्डा तपाईँलाई सुम्पिएपछि है त्यसको लगातारै अहिले गोर्खा जनमुक्ति 2 भनेर मानिँदै थियो अनित थापा उहाँले पनि पार्टीबाट त्याग गरेको भनेर भन्दैछ नि है, यस विषयमा तपाईँको पार्टी पक्षबाट के भन्नुहुन्छ?
म विशेष त अब यो चिजमा हिजो पनि मैले है च्यानलमा देख्न पाएँ, अनि यो चिज मैले अलवेज मेरो एडभोकेटद्वारा हिजो बिहान मात्र मैले थाहा पाएँ, अनि मलाई आफूलाई पनि सरम लाग्यो, किनभने जुन प्रकारले एउटा गोर्खा जनमुक्ति मोर्चाको छत्र छायामा बसेर आफ्नो एउटा जुन एउटा पार्टीमा बसेर जुन प्रकारले उनीहरूले आफ्नो एउटा व्यक्तिगत स्वार्थको लागि एउटा कर्म गरे, र म आज यो च्यानलद्वारा भन्न चाहन्छु कि जुन प्रकारले यो पार्टीमा 4 वर्षको अन्तरालमा बसेर जे जस्तो प्रकारले जुन एउटा उनीहरूले कर्म गरेका छन् अनि पहाडको हित र आकाङ्क्षाको लागि अघि जुन काम गर्नुपर्ने विषय थिए तर त्यसलाई अनदेखा गरेर आज सबै कुरो डामाडोल यो पहाडको स्थिति बनाएका छन् र यो चिजहरूदेखि हाम्रो गोर्खा जनमुक्ति मोर्चा अघि मुक्त भएको म अनुभव गर्न चाहन्छु। किनभने जो व्यक्तिले चाहिँ आज 15 तारिकको दिन विनय तामाङज्यूले अलवेज उसको मुखारबिन्दबाट प्रेस रिलिज गरेर होल प्रेस मिडियाहरूलाई बोलाएर उसले जति भन्नुपर्ने र अनि जति उसले दुःख प्रकट गर्नुपर्ने अनि सम्पूर्ण मानिसहरूलाई बताउनु पर्ने विषयलाई राखेर नै उहाँले पार्टीबाट अघि यो गोर्खा जनमुक्ति मोर्चाको असली मालिक आउनुभएका छन् र म आज यो असली मालिकलाई यो झन्डा म उहाँलाई दिन चाहन्छु भनेर उहाँले घोषणा गरेर उहाँले एउटा त्यो दलबाट उहाँ एकदम अलग हुनुभयो। त्यस्तै प्रकारले भोलिपल्ट अनित थापाले खरसाङमा मिटिङ राखे पश्चात अघि त्यहाँ उहाँ एक्टिङ प्रेसिडेन्ट अघि वर्किङ प्रेसिडेन्टको रूपमा उहाँलाई देखा परेका थिए। गोर्खा जनमुक्ति मोर्चा 2 को वर्किङ प्रेसिडेन्टको हैसियतमा देखा परेका थिए। तर त्यही दिन नै उहाँले हाइकोर्टमा जुन प्रकारले अपिल गरेका थिए कि गोर्खा जनमुक्ति मोर्चाको साधारण सदस्यबाट पनि म रिजाइन गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको थियो। तर त्यो चिज चाहिँ उहाँले त्यति बेला चाहिँ जनताको अगाडि किन खुलासा गरेनन्? किन चाहिँ जनतालाई भेगमा राख्न चाहेको हुन्? अनि जनतालाई यसरी भेगमा राखेर उहाँले चाहिँ के चाहिँ पोलिटिकल माइलेज लिन चाहेको हो, के चाहिँ उसले फाइदा लिन चाहेको, त्यो चाहिँ हामीलाई क्लियर हुन आजसम्म पाएका छैनौँ। किनभने यत्रो दिन बितेर जाँदाखेरि पनि आज गोर्खा जनमुक्ति मोर्चाको एउटा यो वर्किङ प्रेसिडेन्टको रूपमा उहाँलाई छनौट गरेपछि त्यति नै बेला उसले त्यही समयमा उहाँले दिल्ली हाइकोर्टमा जुन प्रकारले उहाँले केस, जुन प्रकारले उहाँले रेजिग्नेसन पठाए र त्यो एउटा लाजमर्दो शरम लाग्दो कुरो भएका छन्। किनभने उसले दुईटा नाउँमा खुट्टा हालेर राजनीति गर्ने एउटा प्रथा, किनभने गोर्खा जनमुक्ति मोर्चालाई पनि को झन्डालाई पनि आज उहाँले एकपट्टि राखेर अर्कोपट्टि उनीहरूले नयाँ पार्टीलाई सृष्टि गरेर जुन प्रकारले एउटा त्यो महल तेर्साउने काम गरे, यो चाहिँ एकदमै त्यो पहाडको जनताको निम्ति, पहाडको मानिसको निम्ति एउटा यो छल कपट गरेको यो राजनीति आज हामीले पाएका छौँ। र हिजो मात्र यो विषयमा उहाँको मुखारबिन्दबाट मैले सुन्न पाएँ कि यो कोर्टमा एउटा जुडिसियल म्याटर हो, यो कोर्टको म्याटर हो भनेर भन्नु, तर यही चिज चाहिँ हिजो 16 तारिकको दिन चाहिँ किन बताउन चाहेनन्, किन भन्न चाहेनन्? हिजो बेलुकासम्म ऊ गोर्खा जनमुक्ति मोर्चाको झन्डालाई आज माथि राखेर चाहिँ किन चाहिँ जनतालाई ढाँटिरह्यो, किन छलिरह्यो, यसको उत्तर दिनपर्छ, यसको जवाब दिनपर्छ। किनभने यत्रो वर्ष यो झन्डाको जुन प्रकारको एउटा इतिहास मेट्ने काम गरे, यो झन्डालाई एकदमै धमिलाउने काम गरे, यो झन्डालाई चाहिँ जुन प्रकारको एउटा यो माथि एउटा अवहेलना गरेर यो झन्डाको फाइदा उठाउने काम गरे, उसको व्यक्तिगत स्वार्थ, व्यक्तिगत निजी स्वार्थको लागि यो झन्डालाई इस्तेमाल गरे, यो चाहिँ हिजोको दिनमा झन् डरलाग्दो छ, दोषारोपण दोषी हामीले पाएको अनुभव गर्छौँ। त्यसले गर्दाखेरि हामी जुन प्रकारले आज जुन प्रकारले उहाँहरूले एउटा डबल नीति गरेर कि 9 तारिक उहाँहरूको पार्टी खोल्ने एउटा उहाँहरूले सङ्कल्प लिएका छन्। पार्टी कसैले पनि खोल्न सक्छन्, यो गणतान्त्रिक देश हो। गणतान्त्रिक देशमा कसैले पनि पार्टी खोल्न सक्छन्, कसैले पनि केही सञ्चालन गर्न सक्छन्। तर जुन पार्टीलाई हामीले सृष्टि गऱ्यौँ, जुन पार्टीलाई हामीले पैदा गऱ्यौँ आफ्नो जाति मुद्दाको निम्ति, त्यो पार्टीको झन्डालाई चाहिँ आज उहाँहरूले इस्तेमाल गरेर व्यक्तिगत स्वार्थको निम्ति, निजी स्वार्थको निम्ति काम गर्नु चाहिँ त्यो चाहिँ दण्ड मानिन्छ। त्यसले गर्दाखेरि आउने दिनहरूमा यो विषयमा तर्क वितर्क होला, हजुरहरूको च्यानलद्वारा पनि यो विषयमा सोधखोज होला, किनभने यो जुन प्रकारको एउटा भेगमा राखेका छन्, जसरी विनय तामाङले स्पष्ट रूपमा खुल्ला रूपमा उहाँले छर्लङ्ग प्रकारले जनतालाई अब म तेस्रो अध्यायपट्टि म जान चाहन्छु भनेर उहाँले स्पष्ट राख्नु सक्यो भने आज अनित थापाज्यूले चाहिँ किन चाहिँ आज म दोस्रो पार्टी खोल्न जाँदैछु आजदेखि उता, र यो पार्टीको झन्डालाई चाहिँ हामीले चाहिँ एउटा बिदा दिन चाहन्छौँ, उहाँको हामी यो पार्टीदेखि अर्को पार्टी खोल्न उसले स्पष्ट किन राख्न चाहेनन्? That means यो पार्टीबाट धेरैभन्दा धेरै यो 4 वर्षको अन्तरालमा यहाँ जुन प्रकारको घोटाला, करप्सन, जुन प्रकारको धाँधली, जुन प्रकारको एउटा यहाँको जुन एउटा लिडरसिपहरूमा जुन प्रकारको अहिले अननेसेसरी जुन प्रकारको एउटा पैसा रुपियाँ कमाएको छ नि, यो चिजहरूमा चाहिँ आज अब उपरान्त चाहिँ यसको खोजी हुन्छ नि। किन गोर्खा जनमुक्ति मोर्चाको झन्डालाई चाहिँ आज जुन प्रकारले एउटा धमैलाउने काम गरेका छन्, गोर्खा जनमुक्ति मोर्चाको झन्डालाई चाहिँ आज बदनाम गर्ने काम गरेका छन्। अब हामी यो विषयमा खोजेका हुन्छौँ किन जनता।
2017मा तपाईँको नेतृत्वमा पहाड अनि डुवर्समा ठुलो एजिटेसन भयो है। त्यस 2017देखि यता 4 वर्षको अन्तरालमा तपाईँ यहाँ आउनुहुन्छ। अब जातिलाई फेरि पनि त्यस्तो आइडेन्टिटीको संस्कृतिको विषयमा त्यस्तो फेरि पनि कुनै अडचन आइपऱ्यो फेरि पनि तपाईँ त्यस्तै आन्दोलनमा उत्रिनु तयार हुनुहुन्छ?
तपाईँले कलकत्ताको मेरो प्रेस रिलिज हेर्नुभयो अघि, मैले स्पष्ट रूपमा त्यहाँ भनेका छु कि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले 2021 को इलेक्सनलाई मध्यनजर राखेर अनि त्यतिन्जेलसम्म चाहिँ उहाँहरूले गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले चाहिँ 2007देखिको लिएर 19सम्मको जुन वातावरणमा चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चाले चाहिँ भारतीय जनता पार्टीलाई सानो सानो राज्य बनाउँछन् भन्ने एउटा आस्था र विश्वासमा उहाँलाई सपोर्ट गरेका थियौँ। त्यतिन्ताल उहाँलाई हामीले एमपी बनाएर पठायौँ, बाई इलेक्सनमा जितायौँ। अनि तल्लो भेगमा त तराई डुवर्समा त पञ्चायतमा होस्, म्युनिसिपालिटीमा सबैमा गठबन्धन भएर हामीले जिताउनमा सक्षम भएका थियौँ। यो सबै कुरो हामीले उहाँहरूलाई हाम्रो जाति मुद्दा, हाम्रो पहाड तराई डुवर्सको विषयलाई लिएर हामीले सपोर्ट गरेका थियौँ। तर भारतीय जनता पार्टीले त्यो समयभित्रमा कुनै प्रकारको यो पहाडलाई एउटा काँटीधरी ठोक्ने काम गरेनन्। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो भारतीय जनता पार्टीबाट चाहिँ कुनै प्रकारको यो गोर्खा जातिलाई चाहिँ आज न्याय हुन्छन् भन्ने चाहिँ कुरा चाहिँ हामीले पाउन सकेनौँ। त्यसले गर्दाखेरि आज हामी यो 2021 को इलेक्सनमा तेस्रोपल्ट मुख्यमन्त्री ममता ब्यानर्जीलाई हेर्न चाहन्छौँ, ताकि अब हाम्रो समस्या चाहिँ उहाँलाई राखेर नै त्यहीँबाट हामी त्यसलाई एउटा अगाडि बढाएर काम गर्न चाहन्छौँ भन्ने हेतुमा चाहिँ 2021 को इलेक्सनमा गठबन्धन भएको। अनि मैले त्यहाँ अलरेडी भनिसकेका छौँ, 2024 को इलेक्सनमा जसले पनि हाम्रो जातिको मुद्दालाई, हाम्रो गोर्खाल्यान्डलाई, हाम्रो माया माटोलाई जसले पनि माया गर्छन्, जसले आज अगाडि बढेर बोल्छन् भने त्यसलाई नै हामी सपोर्ट गरेर जिताएर पठाउँछौँ भन्ने स्पष्ट भनिसकेको छु नि। यो विषय मैले 10वटा कुरा गरिरहनु त उचित हुँदैन।
दाजु, यसै सन्दर्भमा है हिजो मात्र अखिल भारतीय गोर्खा लिग महासचिव एसपी शर्माज्यूले एउटा स्पष्ट भनेको छ है, यो 29 अगस्तको दिन है जिबिनेस हलमा उहाँले एउटा अल पार्टीलाई, क्षेत्रीय अल पार्टीलाई लिएर एउटा सभा डाकेको छ र यो त्रिपक्ष वार्तामा यो गोर्खाल्यान्डको मुद्दालाई अघि लानुपर्ने, यस विषयमा तर्क गरिने भन्ने छ र यदि यसमा जो जो सामेल हुन्छ उहाँहरू गोर्खाल्यान्डको भक्त, जो जो सामेल हुँदैन दुधको दुध पानीको पानी छुट्टिन्छ भन्ने छ नि, यसमा तपाईँको अडान के छ?
यो गलत हो, यो गलत हो। 3.5 वर्ष बिमल गुरुङ र 5000 नानीहरू विस्थापित भएर आफ्नो जिन्दगीसँग आज जुझेर काम गरेका थिए जाति अस्मिता माटोको निम्ति। त्यो समयमा एकताल पनि गोर्खाल्यान्डको ग पनि उठ्न सकेन नि यो पहाडमा। गण्यमान्य व्यक्तिहरू, होनहार व्यक्तिहरूले आज हामीलाई हाम्रो माटो र जातिको निम्ति काम गर्नको लागि जुन प्रकारले उहाँहरूले कम्बर कसेर एउटा मोमबत्ती क्यान्डल जुलुस पनि गरिदिएको भए कति हामी मनौलाहाई भएर जान्थ्यो होला। तर आज एसपी शर्माज्यूले हिजो अस्ति पनि उहाँले अनसन राख्नुभयो। हामीले मानवताको नातामा उहाँलाई एउटा खदामा गर्न उहाँ गएका थियौँ अनि हामीले स्पष्ट त्यहाँ भन्यौँ कि उहाँले जुन प्रकारको एउटा टेक लिएर काम गर्नुहुँदैछ त्यसमा हामी सपोर्ट गर्छौँ, तर त्यो सपोर्ट बिचैमा गएर कसैको आदेश र निर्देशमा आज त्यसलाई आज हटाउँछन् भने त्यो त हाम्रो सहमत हुँदैन नि त। किनभने हामीले देख्यौँ नि त, देख्यौँ, किनभने त्यो 2-4 दिनको एउटा चलखेल मात्र भयो, एउटा पोलिटिकल नाटक मात्र भयो। यो नाटक र चलखेल चाहिँ यसरी चाहिँ जनतालाई अनुलमा पारेर राजनीति गर्नु उचित हुँदैन। र म एसपी शर्मा भाइलाई पनि भन्छु कि उहाँले अल पार्टी मिटिङ बोलाउँछन् अरे अनि यहाँका सम्पूर्ण पार्टीहरू त्यहाँनिर जान्छन् पनि अरे, तर भारतीय जनता पार्टीले के दिन्छन् अरे भन्ने विषयमा चाहिँ अब हामीले प्रश्न चिन्ह उभाउनुपर्छ। यत्रो वर्ष हामीलाई कुनै प्रकारको दिन चाहेनन् त अब के दिन्छन् भन्ने कुरा चाहिँ पहिला चाहिँ हामीले भारतीय जनता पार्टीबाट चाहिँ हामी यो दिँदैछौँ है, तपाईँहरू यो ट्राइपार्टाइट मिटिङमा आउनुपर्छ भनेर उहाँले राख्नु चाहिँ जरुरी छ र मात्र हामी त्यसमा जान सक्छौँ।
हजुर, तपाईँहरू चाहिँ यो हाम्रो पहिलादेखिकै माग छ होइन, अलग राज्य या त हामीलाई राष्ट्रिय गोर्खाहरूको राष्ट्रिय चिनारीको जुन चाहिँ कुरा आइरहेको छ, यसलाई लिएर चाहिँ तपाईँहरू एकदमै पहिलादेखि नै यो जबदेखि गोर्खा जनमुक्ति मोर्चा एक गठन भयो तबदेखि नै यहाँले काम गरिरहनु भएको छ, यसलाई लिएर यही मुद्दालाई लिएर उ गरिरहनु भएको छ होइन। अनि तपाईँहरू विस्थापित पनि हुनुभयो बिचमा, फेरि आएर अहिले हजुरहरूको पार्टीमा चाहिँ समर्थनहरू पनि जनाइरहनु भएको छ, धेरैजना अहिले राम्रो बनिँदै आइरहेको छ पार्टी होइन। अनि यसै अहिलेको समयमा आएर फेरि एउटा त्रिपक्षीय वार्ता भन्ने कुरा आयो होइन, उनीहरूले चाहिँ भन्नुहुँदैछ भाजपा पार्टी, केन्द्रको भाजपा पार्टी लगायत त्यससँग गठबन्धित दलहरूले भनिरहनु भएको छ नि, हामी यसपालिको यो सेप्टेम्बरभित्रमै त्रिपक्षीय वार्ता गर्छौँ अनि कन्फर्म पहाडको लागि केही न केही यस स्थायी राजनीतिक समाधान लिएर आउँछौँ भनिरहनु भएको छ नि, यसमा तपाईँको चाहिँ के विचार छ?
एउटा कुरो चाहिँ के हो भने तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि जब जब यो पहाडमा बिमल गुरुङ बोल्छ तब जब कसैले नोकरी पाउँछ, जब जब बिमल गुरुङ कराउँछ कसैले नै आज ठेकादारी पाउँछ, जब जब बिमल गुरुङ यो पहाडमा कराउँछ चिच्याउँछ तब तब यो पहाडले एउटा अलिकति भए पनि उन्नतिको मार्गदर्शन पाउँछ। यो त बिमल गुरुङको एउटा आवाजमा, बिमल गुरुङको एउटा भर्सनमा, बोलीमा आज यो चिजहरू आज मानिसले पाएको कुराहरू प्रशस्त मात्रामा छ। र भारतीय जनता पार्टीले ट्राइपार्टाइट मिटिङको जुन प्रकारको एउटा उहाँले यो सेप्टेम्बर महिनाभित्रमा उहाँले जुन प्रकारले गर्छु भन्ने वचनबद्धता राखेका छन्, यस्तो ट्राइपार्टाइट मिटिङ त हामीले कति उहाँहरूकोबाट चिठी आए अनि आज आए गोर्खाल्यान्डको लागि ट्राइपार्टाइट मिटिङ भन्छ, अनि रातभरिमा त्यो फेरि चेन्ज भएर भोलिको दिनमा चाहिँ जिटिएको वार्ता भनेर भन्छन्। स्पष्ट भन्ने कुरा चाहिँ भारतीय जनता पार्टीको अनि गभर्मेन्ट अफ इन्डियाको छैनन्। त्यसले गर्दाखेरि स्पष्ट पहिला होस् न, स्पष्ट गरौँ न। आजसम्म हामीले 3 ताल एनपी पो दिउँ त, अनि तिम्रोबाट के पाएका छौँ त, अब तिमीले दिने पहिला कुरा गर न त। हामीले यही भन्न चाहेको, दिने कुरा गर न, बेकारमा अल्मलाएर मान्छेलाई राजनीति गर्नु उचित होइन नि। त्यसले गर्दा चाहिँ मैले योपालि टेक लिएको। अब चाहिँ मैले राजनीति सरल शुद्ध प्रकारले मैले राजनीति गर्नुपर्छ। जो आज बङ्गालको राजनीतिक शासन चलाउने व्यक्ति छन् उहाँसँग कतिवटा कुराहरूलाई लिएर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनलाई अगाडि बढाएर हामीले सफल पार्नुपर्छ। पहाड तराई डुवर्सको विषयलाई लिएर यो विषयको लागि हामी काम गर्न चाहन्छौँ। हामी टाइपराइटर मिटिङको विश्वास गर्दैनौँ। हामीले यस्तो टाइपराइटर मिटिङ त हामी त बिहान ब्रेकफास्टमा, लन्चमा, डिनरमा अमित शाहसँग त कति भेट्यो, हाम्रो त प्रशस्त मात्रामा फोटो छ। हामी त हटलाइनमा बात मार्थ्यौँ, बुझ्यो नि। त्यो जस्तो नि हामीलाई आज हामीलाई एपोइन्टमेन्ट दिनुहोस् न, हामी भेट्न चाहन्छौँ, हामीले गरेनौँ त्यस्तो, बुझ्यो नि। हामी त हटलाइनमा बात मार्थ्यौँ, मेरो त अहिले पनि सबुत छ। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीको कुनै पनि विषय चाहिँ यो जातिको निम्ति स्पष्ट छैन। किन छैन भन्दाखेरि चाहिँ नरेन्द्र मोदीज्यूले मलाई यतापट्टि राखेर अनि यतापट्टि मनोज टिकालाई राखेर जोन बारलाई यतापट्टि ब्याकपट्टि राखेर चाहिँ त्यहाँबाट 11 जात गोष्ठी घोषणा गरेका कुरा त हिजो जस्तो लाग्दैन तपाईँहरूलाई। अनि यो चिज आज नरेन्द्र मोदी एउटा प्राइम मिनिस्टर अफ इन्डिया हो, उहाँले घोषणा गरेको कुरो त पुरा हुनैपर्ने हो नि त। त्यसैको त आज उसले कुनै प्रकारको खेलवाड गरेर त उहाँले त घोषणा गरेको होइन नि त। हरेआम लाखौँ जनताको अगाडि उहाँले चाहिँ 11 जात गोष्ठीको नामावली पठन गरेर घोषणा गरेको, तर आजसम्म 11 जात गोष्ठीको आज कुनै प्रकारको कुरा नै हुन सकेनन्। आज नरेन्द्र मोदी जस्तोले त आज भारतीय जनता पार्टीको एउटा होनहार व्यक्ति, एउटा प्राइम मिनिस्टर, यस्तो उहाँले त आज हामीलाई यो चिज पुरा गर्न सकेनन्। 11 जात गोष्ठी गोर्खाल्यान्डको कुरा अहिले गरेका छैनौँ नि, 11 जात गोष्ठी त उसले त मुखले भनेका कुरा हो नि त, तर यो चिज त हुन सकेनन् भन्नु केमा चाहिँ विश्वास गर्नु। अनि यहाँको जनतालाई चाहिँ जब भोट आउँछन्, जब भारतीय जनता पार्टीलाई कुनै पनि फाइदाको कुरा आउँछन्, त्यति बेला चाहिँ हामी गर्छौँ भनेर हुन्छ र भन्नुहोस् त? के यहाँनिर अमित शाह आएर होम्स ग्राउन्डमा आएर म 5000 विस्थापितलाई म 1-1.5 महिनाभित्रमा घर फर्काएर ल्याउँछु भनेको कुरा हिजो अस्ति लाग्दैन तपाईँहरूलाई भन्नुहोस् त? के 5000 विस्थापित चाहिँ आज बङ्गाल सरकारसँग हामी नेगोसिएसनसँग अन्तर्वार्ता गरेर आज हामी बात गरेर नआएको भए अब हामी 2026सम्म पर्खिनु पर्थेन होला र? 2026सम्म पर्खिँदाखेरि के मेरो पार्टी रहन्थ्यो त, मेरो पार्टीको मुद्दा रहन्थ्यो त? अनि यो क्षेत्रमा आज जुन प्रकारको अन्याय र डिक्टेटरसिप हुँदैछ, तानाशाहीको राज, यो आज खतम हुन्थ्यो त? यो चिजहरूमा पो आज प्रश्न छ त।
हजुर, तपाईँहरू चाहिँ यो हाम्रो जुन चाहिँ राज्यको सत्तारूढ पार्टी छ होइन, तृणमूल कङ्ग्रेस, अनि यसले चाहिँ पहिला नै भनिसकेको छ कि बङ्गाल विभाजन हुँदैन, बङ्गभङ्ग हुँदैन भनेर भनिसक्नु भएको छ होइन। अनि फेरि पनि तपाईँहरू चाहिँ अलग राज्यको माग गर्दा गर्दै पनि फेरि उहाँहरूसँगै गठबन्धित हुनुको कारण चाहिँ के हो?
हामीले देख्यौँ 3.5 वर्षमा जुन प्रकारको समस्या झेलेका छौँ, अनि हामी 3.5 वर्ष यस्तो पनि हुन्थेनौँ जो चाहिँ भारतीय जनता पार्टीले मेनिफेस्टो र सङ्कल्पपत्रमा नहालेको भए, उहाँले कमिटमेन्ट नभने गरेको भए, उसले कमिटमेन्ट गरेर नै आज हामीले आफ्नो जाति अस्मिताको निम्ति अगाडि बढ्यौँ। त्यसले गर्दाखेरि आज जुन प्रकारले उहाँले हामीलाई खेलवाड गरेर राजनीति गरेका छन्, यो चिज आज भारतीय जनता पार्टीबाट देखेका हौँ नि। र हामी चाहिँ अब बाहिर बसेर पनि बङ्गालको शासन चलाउने व्यक्तिहरूले चाहिँ आज जुन प्रकारको हो, खराज होला, दुःख होला, गल्ती होला, धेरैभन्दा धेरै अप्ठ्यारो सिचुएसन होला, तर वचन भन्ने कुरा चाहिँ अलिक वचनबद्ध रहेछन् भन्ने कुरो चाहिँ त्यहाँबाट बुझेका छौँ नि त। त्यसले गर्दाखेरि उहाँलाई नै हामी भनेर अगाडि बढाएर काम गराउन चाहन्छौँ, किनभने उहाँले अलरेडी 11 जात गोष्ठीको लागि चाहिँ उहाँले यहाँबाट सिफारिस गरिसक्नु भएको छ, अनुमति दिइरहनु भएको छ। भनेपछि हामीले किन चाहिँ उहाँलाई चाहिँ अगाडि ल्याएर चाहिँ हाम्रो इस्युको लागि बोल्न नलाउने, किन हाम्रो फाइदा चाहिँ लिन नसक्ने हामी यो विषयमा, किन झगडा मात्रै गर्ने हामी, किन चाहिँ लडाइँ मात्रै गर्ने, हामी मिलेर काम गरौँ नि त। आज भारतीय जनता पार्टीले उसले आज झगडा गरेर उसले फाइदा लियो भने आज हामी मित्रता गरेर हामी हाम्रो फाइदा लिउँ न त भन्ने कुरामा हामी छौँ।
हजुर, राज्य सरकारसँग गठबन्धित भएर नि पहाडको केही समाधान होला, राजनैतिक समाधान?
समाधान गर्नको लागि टेबलमा आउनुपर्छ अनि पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि भोलि टेबलमा आउँदाखेरि केही न केही पहाड र तराई डुवर्सको लागि हामी केही बाटो रोज्छौँ अनि रोज्नको लागि सरकारसँग आदान प्रदान गरेका हुन्छौँ।
दाजु, यो पिपिएस सम्बन्धी पिपिएस केन्द्र सरकारले पनि, भारतीय जनता पार्टीले पनि पिपिएसको कुरा उठान गरिरहेको छ र राज्य सरकार है यहाँनिर मिस ममता ब्यानर्जीले उहाँले पनि एउटा पिपिएस राज्यको एउटा व्यवस्थालाई पनि एउटा पिपिएसमा उहाँले पनि भन्नुभएको थियो र यसमा तपाईँहरू तृणमूल काङ्ग्रेससँग एउटा गठबन्धन रहेको कारणले गर्दाखेरि तपाईँहरूले यो राज्यको पिपिएसलाई कतिको चाप दिने सोच राख्नुहुन्छ?
धन्यवाद। उहाँसँग हामी बसेर पर्मानेन्ट पोलिटिकल सल्युसन हामी गर्छौँ भन्ने कुरा राखेपछि अब हामी त्यहीँपट्टि जान्छौँ नि। भारतीय जनता पार्टीसँग त हामी त त्यस्तो त पिपिएस गोर्खाल्यान्डको लागि पर्मानेन्ट पोलिटिकल सल्युसन 11 जात कति कुरा गऱ्यौँ नि त, तर काँटीधरि ठोकेन भन्यौँ त। अब हामीले पहाडको उन्नति र विकासको लागि यहाँको हरेक हाम्रो जाति तराई डुवर्सको निम्ति चाहिँ हामीले केही न केही गर्नलाई चाहिँ टेबलमा त बात मार्नु पऱ्यो नि त। टेबलमा बात मारेर समस्याको समाधान हुन्छ। हामीले लडाइँ झगडा गर्ने यो विषयमा अहिले कोभिड-19 को महामारी छ, जुन प्रकारको आज लकडाउन छ, यो चिजले आज यो दसैँ तिहारलाई पनि अब छुइरहेको छन् धेरैभन्दा धेरै।
दाजु, यो कहिलेबाट सुरु हुन्छ त?
अनि थर्ड फेजको जुन प्रकारको एउटा महामारी फेरि आउने सङ्केत भइरहेका छन्, अब यसले गर्दा कति समय लिन्छन् होला, त्यस पश्चात हामीले यो विषयमा अगाडि बढाएर काम गर्छौँ। हवस् त, धन्यवाद, नमस्कार।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।